छ है यहाँ रमाइलो। ल आजको हाम्रो क्याम्पिङ फायर। ल। So what's up guys, welcome back to my channel. र आज चाहिँ हामी टक्कसँगले क्याम्पिङको लागि जाँदैछौँ माथि अहिले हामी सल्लेरीको फाप्लु भन्ने ठाउँ छौँ।
रातनाङ्गे। आज चाहिँ हामीले क्याम्प फायर हान्दैछौँ सिलगढीमा होइन, रातनाङ्गेमा।
रातनाङ्गे डाँडा हो।
सब केटाहरूले सब सामान बोकेर जाँदैछौँ।
अहिले चाहिँ हामी on the way to Phaplu है, फाप्लु पुग्नु लागिरहेको छ। बिर्खेको मिट सपमा जानु लागेको अहिले चाहिँ। ओए साइको क्या तर्सिरह।
लगभग भोलिसम्मको लागि एक रातको क्याम्पिङ हुन्छ हाम्रो।
हाम्रो आधा ग्रुप पछाडि आउँदैछ, बाँकी हामी अगाडि यसो गएर टेन्ट सेन्ट मिलाउँदै गर्ने।
सो ठिक छ।
हाम्रो चाहिँ आज चाहिँ यात्रा चाहिँ रातनाङ्गेसम्मको हुन्छ। हामी सबैजना लगभग 10-15 जनाको ग्रुप हो।
ल ठिक छ, इन्जोय हुन्छ।
इन्जोय हुन्छ।
अब यसपछि अब
हाम्रो आशिष सरको च्यानललाई एकदम सबैले माया होला, सब्सक्राइब, लाइक, सेयर।
सब्सक्राइब अब अब त आजको भ्लग जोस दामी हुन्छ।
आजको भ्लग
सियो भोलिसम्मको नाइट क्याम्पिङ रमाइलो हुन्छ, हेरिदिनु होला।
भ्लग
इन्जोय the video है।
सुलुको शुद्ध कोदोको तिनपाने झोल
ल होइन कर्नरमाथि आइपुग्यौँ।
के हो यो यस्तो?
गाह्रो छ यार सामान बोक्दै।
के हो यो प्लास्टिकको प्राइस?
प्लास्टिकको मीनाक्षीको घरको भाडा रे।
लास्टै थाक्यो। ल
म टोपी लगाएर कृष्ण जस्तो देखिरहेको।
ए हामी अहिले कुन ठाउँमा यो? गोरीखासामा आइपुगेको छौँ। अस्ति यहाँ साइकल भ्लगिङ गर्न पनि आएको थियो।
जेको कर्नरभन्दा अलि माथिल्लोपट्टि गैरीखासा भन्ने ठाउँमा भर्खर भर्खर आइपुगेको। हाम्रो सबै ग्याङ छ मेम्बरहरू।
चारजना पछाडि आउँदैछ, हामी
चारजना होइन, आठजना जति हुन्छ।
आठजना पछाडि आउने। अब हामी यहाँ
हामी नाङ्गे
के भन्छ के भन्छ के
खाइदिन्छ।
ल ड्युटी हान्ने त।
पहिलो भेट कहाँ भएको थियो हाम्रो त्यो पहिलो डेट, कसरी बोल्यो होला त्यहाँ फेस टु फेस, मैले झ्यापमा नै प्रपोज गरेको तिमीलाई कसरी
डाँडाबाट उडाइदिनु लागि लिएर आएको मैले, कस्तो
मैले आँखा खोल्दा बिहान सुतिरहेको थिएँ रोडमा, म त अति ध्यान भएछु, अझै थिएन होसमा, मैले सम्झिरहेको थिएँ तिमीलाई त्यो भोलि झ्यापको जोसमा, घर पुगेर पनि म बसेँ तिम्रो सोचमा। लास्टै रमाइलो भइरहेछ गाइस, हामी माथि पुगिसक्यो केटाहरू सबैजना देख्दैन रहेछ, ठिक छ चस्मा लगाएर रमाइलो छ। भरे बेलुकाको क्याम्पिङ अति बवाल हुन्छ, त्यही अब कहिले पुग्छ भनेर यहाँ हतार भइसक्यो। अब आज फुल नाइट क्याम्पिङ हुन्छ र मेन फायरिङ क्याम्पिङको दामी भ्लग हुन्छ, रमाइलो इन्जोय हुन्छ है। ल प्रवेश फर्स्ट टाइम।
हामी चाहिँ अहिले कहीँ पुगेछौँ भने
यहाँ धेरै माथि आइसक्यो जेको कर्नरदेखि त।
कसम दामी लागेको छ, फोटो हान्नु पर्यो यहाँ चाहिँ।
भ्यू चाहिँ अति बवाल छ है, कतिको गल केटाहरूलाई। ठिक छ। ल खुसी लाग्यो गाइस, हामी रातनाङ्गे आइपुग्यो आँटो।
बाटो हराएर बल्ल बल्ल फाइनल्ली thank God आइपुग्नु चाहिँ आइपुग्यो है।
आइपुग्ने त
लट्ठी टेक्दै होइन, सास फुलाउँदै लट्ठी टेक्दै।
ल लास्टै खुसी लाग्यो। मासतिर अहिले डाँडा देख्छ होला, भोक लागिरहेछ। अब जाने बित्तिकै टक्कसँगले खाइहाल्नुपर्छ भोक।
अब रातनाङ्गे आउनुको लागि लेट्स कति आफ्टर 13 मिनटमा चाहिँ 30 मिनटमा चाहिँ हामी रातनाङ्गे पुग्दैछौँ।
30 भेरी ह्याप्पी।
रातनाङ्गे
त पछाडि हाम्रो टिम पनि आउँदैछ।
ल भाइ बिहान सर रातनाङ्गे जाँदै है गाइस, भर्खर स्टार्टिङ हुँदैछ। आधी केटाहरू चाहिँ गइसक्यो, आधी केटाहरू क्याम्पिङ गर्दैछ। हामी चाहिँ भर्खर टुर्नामेन्ट सकेर रातनाङ्गेतिर लाग्दैछौँ। सोलुको मौसम दामी छ आज, फायर क्याम्प गर्ने खालको छ क्या है।
हो दाइ।
लास्ट ब्युटिफुल हाउस है गाइस। Yes bro yes.
तिमी त स्टे हाइड्रेटेड, पानी चाहिँ हेभी खानुपर्छ है।
हो ल लङ ट्रिप हो, खानुपर्छ पानी त। बाबा यार जङ्गलमा यार रातनाङ्गे के होइन दामी छ नि है घुम्नु ठाउँ त यार।
बिहान सरको फर्स्ट टाइम है, लास्ट एक्साइटेड होला नि लङ
फर्स्ट टाइम हो बिहान?
फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम हो यार।
सर एक्साइटेड हुनुपर्छ, किन भन्नु न, हामीलाई त थाहै छ त्यहाँ त्यही
पछि धेरै याद आउनेछ यो कुराहरू।
अब हामी गएर म्यानेज गर्नुपर्ने हुन्छ। पछाडि कतिजना आउँदैछ हाम्रो ग्रुप?
हामी अगाडि एकजना हाम्रो मेन भनेको अब के भन्छ त्यसलाई, त्यो लिएर सामान खानेकुराहरू
एकदमै
बाँकी हामी भनेको अलिकति हल्का रक्सी खाँदै आएको बाटोमा अलिकति साइको भएछ, अनि बाटो हरायो। तर होइन
मैले चाहिँ खाएको छैन अहिले रक्सी चाहिँ।
सिधै बाटो आइपुग्यो, आइपुग्नु चाहिँ। अनि हाम्रो पछाडि अझै चारजना आउँदैछ, कुकुरी दिपेन, बिहान सर, अनि हाम्रो दावा सर, अनि सूर्य, अनि यति मान्छे आउँदैछ। अनि हामी गएर अब सब भइसक्छ, उनीहरू आएपछि हल्का ल डिस्ट्रिक्ट डिस्ट्रिक्ट दिने हो। अब स्टार्टिङ हुन्छ हामी।
Let's go! बाबा ल ल फाइनल आइपुग्यो हामी डाँडा। ल बाटो हराएर झन् छिटो बाटो पो आइपुगेछ, क्या खुसी लाग्दिरहेछ।
अर्को यहाँनिर तेरो फेरि भिडियो क्लिप छ होइन?
अँ त साइक्लिङ भ्लगिङको किरण दाईहरूसँग आउँदै भयो। भेरी ह्याप्पी है गाइस। केटाहरू आउँदै सबै ह्याप्पी। रातनाङ्गे डाँडा माथि देखिसक्यो, ऊ माथिको रातनाङ्गे डाँडा हो। फाइनली हामी रातनाङ्गे डाँडा आइपुगेको छ, दाउरा बोकेर आउँदैछ। त्यो अब हाम्रो क्याम्प रातनाङ्गे डाँडा क्याम्प हुन्छ। बच्चाहरू दाउरा बोकेको होइन, बिट बक्सर है हाम्रो बिट बक्सर। अनि यहाँनिर हाम्रो के भनौँ के छ केटा
थाकिसकेको भर्खर रात नाङ्गेको।
Let's go. रातनाङ्गेको भ्यू हेर्दैौँ होइन। अलिक साँझ साँझ परेको छ, लगभग घडी हेर्दा 6 बजिसकेको रहेछ होइन, सरी 5 बजिसकेको रहेछ। दामी भ्यू छ ओ।
There's something there in the wild. It's a reflection of me. People fight for survival. I'm chasing tails, I'm surrounded.
यहाँ अनि यहाँ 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 अनि यहाँ एउटा
त्यो पनि हो। अनि अलिकति चिसो भयो त मिलेन नि।
चुलो बनाउँदैछ यहाँ टक्कसँगले।
One day soon I will fly. I know I am free. I'm feeling alive. Take me back to the jungle.
टक्क ढुङ्गा खोज्नु जाँदैछ हामीले। त्यो चुलो बनाउँदैछ केटाहरूले दुईजनाले।
चुलो बनाउनुको लागि ढुङ्गा छ।
हामी कति बजी छ यार, कति बजी आइपुग्यो? रात पो परिसक्यो त।
धेरै रात परेन, टाइम लाग्छ नि।
हामी कति, तर हामी हिँड्नु पनि धेरै ढिलो हिँडेको है।
टाइम हामी बाटो भुलेर हो।
ढुङ्गा त दामी दामी रहेछ होइन।
लिएर छोड्नु नसक्ने के पनि नसक्ने लिएर आइज सबजनाले एक एकवटा।
पर
बस्नुको लागि त आफूले
ल यहाँ के लेखेको रहेछ? Keep our environment clean.
I know I will shine. One day soon
ल आगो बाल्दैछ है यहाँ।
यो पाल्छु लगाइहाल्नु पहिला।
ए यहाँ रहेछ नि।
त्यो चाहिँ दुईजना
दुईजना गणेश भाइ र गगनले आगो बाल्दैछ।
Take me back to the jungle.
ल आगो पनि बलेको छ फाइनली। ल लगाए टेन्टभित्र छ है यहाँ रमाइलो। ल आजको हाम्रो क्याम्पिङ फायर केटाहरूले बनाउँदैछ। पाल।
कति टिक्छ त्यो ब्याट्री?
अब आइपुग्नु आँट्यो होला केटाहरू पनि तल। ल फाइनली हाम्रो केटाहरू पनि आइपुगेछ है। ल ल के छ हौ ल फाइनली ल हाम्रो केटाहरू आइपुगेछ एकछिन।
हामी त लाइभ गर्दै आएको नि त।
ल यता हाई गर्दैन दाइ धेरै
फाइनल्ली है भेट भयो।
कस्तो गाह्रो भयो होला होइन हामीलाई चाहिँ भोग्नु।
रमाइलो पनि भयो, गाह्रो पनि भयो।
ठिक छ ल।
दाउरा अझै ल्याउनु पर्ने छ कहाँ कहाँ जान्छ?
दाउरा त हुन्छ क्या अलिकति।
ठुलो बाल्नु न।
अहिले लास्टमा हो नि यार दिनु त, अहिले त भर्खर सुरु हो नि त, स्टार्ट हो नि त।
अहिले यो बल्दैछ कि खुसी लाग्यो मलाई। ए नभर्न, ए के ए
कप निकाल्न यो उसका जिउ खानेहरूलाई चाहिँ दिँदै गर।
यो
एकचोटि
मलाई चाहिँ हाल्थ्यो भने त मलाई चाहिँ साँच्चै भनेको।
ल सबले एक एक राख्न, डिउ खाए पनि रक्सी अनि एउटै ग्लास हो तिमीहरूलाई।
अँ त्यही त, हाम्रो त चेन्ज भयो भने बालै हुँदैन कि आफ्नो त होइन।
ल thank you है।
ए उता उता बस्ने ठाउँ छ कि तिमी उता तानेर बस्ने नजिक।
खोइ कता कता
अहिले आगो ठुलो भएपछि पर सार्ने आफैले गर्ने क्या।
ल हाम्रो सबै टिम आइसकेको छ, एउटा टिम चाहिँ नआएको हो कि क्या हो?
मिलाउँदाखेरि यार गर्नै पऱ्यो यार।
खोइ बिहान
सूर्य दाई नआइपुग्नु भएको छ त्यही।
मासुले क्या ढिलो गरिदिइरह्यो नि हामीलाई यार।
मासुले चाहिँ हो क्या, नत्र हामी त
सूर्य पनि आउँछ नि त।
होइन ठिकै छ नि, के अब योभन्दा हाम्रो टाइमिङ त सबलाई थोरै यति यति भन, यो चाहिँ फर्स्टमा चियर्स त्यो हो क्या।
लाइभ अहिले हान्नु। ल ल ल
ए फायर क्याम्पिङ गाइस, ल
ल
अब
ल बब्बाल रमाइलो भइरहेको छ। आउँदाखेरि त लास्टै भयो त्यो पनि।
त्यो नन्ने यो स्टार्ट नगरेर अघिको हाफ छ हो, त्यहीबाट
ए खै निकाल त त्यो हाफ अलिकति खाइदिउँ।
कहाँ छ अहिले मैले त्यो ल्याएको छु।
ओइ पासो
रातनाङ्गेको डाँडामै हो हामी।
ए खै यो ल्याउ त, त्यो यस्तोमा राखेर।
ल
दिपेन कप थाम्नु त।
हामीसँग स्पिकर चाहिँ छैन, स्पिकर लिएर मान्छे आउँदै थियो,
रोलिस्टाको कसले हाल्छ?
तुरुक्क लगाऊ।
तर अलिकति हाम्रो सूर्य काका आइपुग्नु भएको छैन, के कुन परिस्थितिले हो थाहा छैन। ठिकै छ।
ल रोलिस्ट्याक कसलाई कसलाई?
मदन दाइले क्या
लास्ट रमाइलो भइरहेछ। Everybody, hey, cheer up, hey!
ल ल
फुडी
यो मोमेन्ट लास्ट मेमोरीफुल हुनेछ केटा।
एकदम मेमोरी हुनेछ यो,
चाहिँ यो बबाल हुन्छ यार माया कसम।
खै यहाँ एकजना माथि हाल्नु फुरीहरूले त्यो टचमा गर्छु।
तर माया कसम I miss है विकल नुर्जे फुला है।
दावा सर खोइ रोयल स्ट्याग हाल न यहाँ।
ओइ फुललाई चाहिँ खोइ त
सवेन
सक्यो सक्यो।
अनि म यहाँ यसो भिडियोमा पनि देखाइदिउँ नि त, सोलोमा टुर्नामेन्ट गर्ने दाइहरू त्यही छ है। ए यसो आजको यहाँ दुईजना दा सरले पनि गर्नुभएको छ।
त्यो बिस्तारै खान्छ सक्छ, त्यही भएर हाम्रो अब
अहिलेलाई चाहिँ चाउचाउ र चिउरा भर्खर भर्खरै आएको भएकोले अहिलेलाई चाहिँ चाउचाउ चिरा हानिदिने हो अहिले चाहिँ।
पछाडि जा, समातेर बस्न। कहाँ पो थियो?
साँच्चै नै हाम्रो
स्पिकर त झन्डै
होइन अरे स्पिकर
मासु, ए मासु भात छ नि त यहाँ।
ओइ यहाँ लगाउ त, समात त्योबाट।
चिसो पनि खाँदै यो पनि खाँदै गर्नु पऱ्यो।
तर मलाई एउटा कुरा चाहिँ के लाग्छ, तिम्रो सँगै आउनु पायो भने चाहिँ म
अँ त्यही भनेर तपाईँ कति पर्खेको म सँगै
होइन मैले पनि अहिले मैले पनि त्यही भनिरहेँ होइन, हुन चाहिँ तर त्यही हो
हामी
सँगै आएको
सँगै आएको भए चाहिँ माया सलाम मैले त अलिकति भए पनि उ गरेँ नि त, भ्लग पनि
यस्तो मोमेन्टमा चाहिँ हल्का होइन हान्नुपर्छ, सबजनाले रमाइलो गर्ने होइन।
राखेको अहिले खाइसक्ला नि।
कसो भयो
अनि छ अर्को पनि रक्सी एक जम्मा अझै।
फिलिङ्स यस्तो लेकमा आउँदाखेरि
त्यो पनि 7 बोतल लिएर आयो भन्छ, 6 बोतल हो।
7 बोतल 70 रुपियाँले। 7 बोतल लिएको
अनि कहाँ अघि नै मा फुरीले लास्टमा पो भनिदिएर अनि पैसै नपुग्ला जस्तो भनेर मिट त मैले त लास्टमा अनि केटाहरूले पनि पछि थपेँ नि फेरि, त्यही भएर पो भने
क्या दामी रातो देखेको
मिट त अनि 500 रुपियाँ मात्रै छोडेछ।
गर्नु है, खाना खाउँ अगाडि, खाना खाएपछि सेकुवा पनि पर्दैन, अहिले भरे सेकुवा हानेपछि भोलि खाना पनि रुच्दैन।
पहिला।
सेकुवा चाहिँ लास्टमा हानौँ न,
सेकुवा त जति हाने पनि
अँ सेकुवा चाहिँ लास्टमा हो क्या।
खाना खाएको 2-3 घन्टा ग्याप गरेर होइन
हानिहाल्छ नि। हो सही हो, हो है सही हो।
पहिला ह्याप्स हान्ने हो,
अँ पानी लिएर
होइन न त सेकुवा हानेर 2-3 घन्टा, 2-3 घन्टाको ग्यापमा खाना खाउँ न।
के गर्दा पनि हुन्छ।
फेरि तिम्रै हुनेछ,
तिम्रै हुनेछ।
हुनेछ।
हुन्छ हुन्छ
हुन्छ हुन्छ,
अगाडि यस्तो गर्नु केटाहरू है,
खै
हाम्रै हुन्छ।
पानी चाहिँ लिनु जाउँ क्या, पानी
एकजना ल यार मसँग को चेन्ज गर्ने ग्याम्बे बिस्तारै बिस्तारै
क्याम्पे
होइन पानी लिनु जाउँ क्या।
होइन एक गीत बजाएर त जाऊँ न त।
मिलाएर खान।
होइन म
10 पिस मात्रै।
11 11 होइन 10 जना हो, 10 जना
10जना
10 जना हो।
10 जना।
ल ल ल
Piece, 5 piece, 5 piece,
5 5 5 5 piece 5 piece
म यसो हल्का अलिकति मात्रै दिँदै गर्छु नि जस्तो होइन केटाहरूलाई।
6 piece,
10 piece चाहिँ निकाल्न जसरी पनि।
7 8 9। अब त्यसलाई त्यो ठुल्ठुलोलाई डिभाइड गर्नुपर्छ।
7 piece,
Can ओइ केटा फायर फायर
8 8 भयो, 8 ल 8।
8 piece, 19।
अब त्यसलाई 2 पिस गर भने 9 10 है। ल 9 10 भयो भयो भयो।
ल 10 पिस भयो ल।
खुर्सानी सुर्सानी टिपे केटाहरू। मेहरबानी के अंधेरों से हम कर गए। ओ त्यो फोन कि अफ गर कि उस गरे, यहाँ बालेको पनि छैन। मेहरबानी के अनजानी सी।
सिटी लाग्यो ल। भातको सिटी लाग्यो
देखेको हिजो राति सपनीमा फर्की बसेको थिएँ।
गाइज, यता चाहिँ
हेलो गाइज, मेरो नाम चाहिँ विजय राज तामाङ। हामी चाहिँ
यता ए नेपाली बाबु, हामी चाहिँ कता अरे विजय भाइ?
नेपाली बाबु।
हामी रातनाङ्गे डाँडामा हो।
गाइज, म चाहिँ दिपेन है, don't forget अरे। रातनाङ्गे डाँडामा हामी चाहिँ होइन, हामी दाउरा काट्नु गएको फायर क्याम्पको लागि।
हामी के गर्नु गएको दाइ?
हामी ल्याउने छौँ। अँध्यारो यस्तो दामी अँध्यारो भइरहेको छ यार, फ्ल्यास लाइट चाहिँ नबल्दो रहेछ।
ल दामी रमाइलो भइरहेको छ टक्कसँगले। अब खाना खाने बेला हुन आँटो, रमाइलो भइरहेको छ।
जहाँ पे कहीं
केटाहरूको पहिला भाइरल थियो नि त्यो भिडियोको, त्यो बोसो च्याक भन्थ्यो नि, त्यो गाइँदैन। केटाहरू धेरै आउँछ, गोवालाई फुल आउँछ होइन।
किसी का नहीं ले जाए कहाँ हवाएं हवाएं ले जाए हवाएं हवाएं ले जाए
अब काट्नु जान्छ त्यो पनि।
छाडी जानेलाई माया छ, बिर्सी जानेलाई सम्झना छ, छाडी जानेलाई माया छ, बिर्सी जानेलाई सम्झना छ, छाडी जानेलाई माया छ, बिर्सी जानेलाई।
मैले टेस्टिङ लगाएको छ ल, टेस्टिङ लगाएको छ।
कान्छीको हित बोल ए मनको कुरा खोल न, म मादल गनगन गल्काउला तिमी जुरेली जस्तै नाच न। सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, अफसोस है कि वो हमसे जुदा उखड़ा रहता है। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको राम साइली म त यो मनको वीरले धम्काए यसै खोला किनारैमा। ओह्राली चढौला ओह्राली चढौला सात भन्ज्याङ भने पनि तिम्रो चढौला, तिम्रै लागि हो भने ज्यानै दिउला, तिम्रै लागि हो भने ज्यानै दिउला।
मिठो
बात गर रात त्यसै ढल्किँदैछ, थाहा छैन तिमी।
कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई दिलाउने गर्छु म।
चिसो चिसो।
तर बिचमा।